हिन्दु राष्ट्र निर्माणको अभियानको नेतृत्व गरिरहनु भएको छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भण्डारीजी नमस्कार,
धन्यवाद सर।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद रविजी।
यो तपाईँहरूले अब हिजो सम्पन्न भेला अन्तमा राष्ट्रिय सम्मेलन नाम दिनुभएको छ, यसले चाहिँ मुलुकलाई अब पुनः हिन्दु राष्ट्र बनाउने सङ्कल्प अथवा एउटा निर्णय गरेको हो कि धार्मिक स्वतन्त्रता भनेर हिन्दु राष्ट्रको कुरा चाहिँ जोडिएको होइन कि के हो, खास थोरै प्रश्न पारिदिनुहोस् न।
हजुर, होइन, प्रश्न छ, हाम्रो निर्णयमा प्रश्न छ। हामीले परिभाषित गरेका छौँ। नेपाल सदियौँदेखि यो चाहिँ सनातन चाहिँ सभ्यता, संस्कृति, धर्म भएको देश भएको नाताले देश भनेको, मातृभूमि भनेको पार्टीभन्दा माथिको विषय भएको हुँदा हामी नेपाली कांग्रेस जसको स्थापना कालदेखि नै राष्ट्रियता एउटा मूल सिद्धान्त, आदर्श, नीति थियो, तदनुरूप हामीले यो पार्टी स्थापना गरेका हौँ। हाम्रा अग्रजहरूले यो पार्टी स्थापना गर्नुभएको हो र पछिल्लो समयमा नेपालको राजनीतिमा अनेकौँ प्रकारका घटना परिघटनाहरू घट्दै गए, घट्दै आए। त्यस परिवेशमा कांग्रेस पनि त्यो विभिन्न घटनाको प्रभावबाट अछुतो रहन सकेन र भुलवश अब हामीले कुनै दिन केही गलत निर्णयहरू गऱ्यौँ र गलत व्यवस्थासहित, यद्यपि हाम्रो सम्पूर्ण त्यो सहमति चाहिँ थिएन, तर सम्झौताको दस्तावेजको रूपमा यो संविधान जारी गर्ने भन्ने सहमति अनुसार 72 सालमा संविधान जारी गर्दा मूलभूत रूपमा देशको वैदिक धर्म, हाम्रा राष्ट्रिय मूलभूत आधारहरूलाई समाविष्ट नगरिकन जो किसिमले संविधान बनाउनु पर्ने परिस्थिति आयो, बनाइयो, त्यो गल्ती भएको थियो त्यहाँ। त्यो कुरालाई सच्याउनको लागि हाम्रो सम्मेलनले स्पष्ट रूपमा नेपाल वैदिक सनातन चाहिँ धर्म, संस्कार, संस्कृति भएको देश हो, यसको सम्मान अनिवार्य छ, यसको चाहिँ संरक्षण अनिवार्य छ। यद्यपि सम्पूर्ण धर्मावलम्बीप्रति हामी चाहिँ सम्मान गर्छौँ, वैयक्तिक अधिकार, नागरिकको अधिकारलाई हामी सुनिश्चित गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्छौँ, तर मुलुकको मूल विषय वैदिक सनातन धर्म, बौद्ध, जैन, किराँत लगायतको यो मूल धर्म सनातन धर्मलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसलाई स्थापना गर्नुपर्छ भन्ने कुरा, स्थापित गर्नुपर्छ भन्ने उद्देश्यसहित स्पष्ट निर्णय गरेका छौँ।
तर बौद्ध, हिन्दू, किराँत भन्ने तपाईँहरूले सबै जोड्नुभयो, खास मुलुकलाई हिन्दु राष्ट्र बनाउने कि वैदिक सनातन भन्ने मात्रै अमूर्त शब्द मात्रै प्रयोग गर्ने हो?
होइन, हिन्दु राष्ट्र होइन, यस्तो छ, यसलाई अलिक बुझाइमा हामीले कमी हुनसक्छ। हाम्रो अब यसलाई अझ बढी हामीले प्रस्तुत पार्नु बाँकी नै छ नेपाली आम नागरिक सामु। अब वैदिक सनातन धर्म भन्नाले हिन्दू भन्ने चाहिँ वास्तवमा यो पछि यसलाई चाहिँ सम्बोधन गरिएको, यसलाई चाहिँ दिएको नाम हो, होइन। मूल धर्म भनेको सनातन धर्म, सदियौँदेखि चल्दै आएको सनातन धर्म, जहाँ बुद्ध जन्मिनु भएको छ, जहाँ पशुपतिनाथ हुनुहुन्छ, जहाँ मुक्तिनाथ हुनुहुन्छ, जहाँ माता सीता जन्मिनु भएको छ, विश्वका अनेकौँ मुलुकहरूका आफ्ना पहिचान, धार्मिक पहिचान छन्। इसाईहरूको भ्याटिकन सिटी छ, इस्लामहरूको मक्का मदिना छ। एउटा सानो देश जो विश्वभरका यहुदीहरूलाई नेतृत्व गर्छ र सङ्गठित भएर यहुदीहरूको चाहिँ जेरुसलम छ भने विश्वभरका सनातन अब हिन्दूहरूको, सनातन हिन्दूहरूको चाहिँ नेपाल त्यो एउटा केन्द्रको रूपमा पनि रहेको यो अत्यन्त ऐतिहासिक र अत्यन्त एक प्रकारले गौरवको र शान र मानको विषय पनि भएको कारणले सबै राजनीतिक दलहरूप्रतिलाई हाम्रो आग्रह छ, दलीय स्वार्थभन्दा देशलाई शिरमा राखेर आम नेपाली जनताको सुन्दर भविष्यलाई हामीले प्रतिको जवाबदेहिता र जिम्मेदारी बोध गर्दै यो विषयमा हामी सबै सहमत भएर अगाडि बढौँ, देशलाई रक्षा गरौँ भन्ने हाम्रो दृष्टिकोण हो।
त्यही त, तर यसमा अझै पनि अझै क्लियर पारिदिनुहोस् न, यो हिन्दु राष्ट्र बनाउने नै हो होइन तपाईँहरूको खास निर्णय चाहिँ
वैदिक सनातन धर्म भन्नाले हिन्दु राष्ट्रै हो, त्यसमा कुनै भ्रम छैन।
हो?
तर यो हिन्दु राष्ट्र भन्दा अब यहाँ केही
तर यति कुरा भन्नलाई चाहिँ फेरि यो विज्ञप्तिमा किन कुरा चपाइएको रहेछ हिन्दू बौद्ध किराँत, जस्तो तपाईँले पनि अघि भन्नुभयो हिन्दू बौद्ध किराँत।
यस्तो छ। अब लामै व्याख्या रविन्द्रजी, लामै म भन्छु तपाईँलाई, लामै व्याख्या हुनुपर्छ। नेपाल मैले अघि नै भने विभिन्न कालखण्डमा विभिन्न किसिमका चलखेल र प्रभावमा हामी पर्दै आयौँ। नेपालका अधिकांश जस्तो अहिले जनजाति भन्ने जो परिभाषित समुदायहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा के कुरामा भ्रम परेको छ भन्दा हिन्दू भन्नाले बुद्धहरू त्यसमा परिभाषित हुन्न भन्ने उहाँहरूको बुझाइ छ। तर त्यो कुरा सत्य त होइन। तर सनातन भनेको नि हिन्दू हो, हिन्दू भनेको सनातन हो र बुद्ध पनि सनातन धर्मकै चाहिँ बाटोबाट बुद्धत्व उहाँले चाहिँ प्राप्त गरेको हो। महान गुरु नेपालका महान नेपाली माटोमा मातृमा जन्मिनुभएका महान गुरु फाल्गुनन्दले चाहिँ प्रतिपादन गरेको किराँत धर्म सभ्यता संस्कृति महान छ, नेपालकै हो। यी सबै कुरालाई चाहिँ के छ भने यो त्यही समुदायमा देखिएको असन्तुष्टि र हिन्दू धर्मको नाममा असन्तुष्टि देखिएको कारणले वास्तवमा सनातन धर्म नै हिन्दू धर्म हो भन्ने कुरा चाहिँ त्यसमा कुनै दुविधा छैन। तर सबैको एउटा सहमतिलाई चाहिँ जोड्नको लागि, सबैलाई सहमत गराउनको लागि पनि वैदिक सनातन धर्म भनेर हामीले चाहिँ परिभाषित गरेको हो।
अब तपाईँले व्यक्तिगत रूपमा त यो एजेन्डा मलाई लाग्छ अगाडि कङ्ग्रेसको यो द्वन्द्व नहुँदै महासमिति बैठक बसेको 1-2 वर्ष अगाडि गोदावरीमा सम्भवतः त्यति बेलादेखि नै यसको क्याम्पेन अलि अझै बलियो रूपमा बढाउनु भएको थियो। त्यतिखेर पनि पार्टीको नेतृत्व त्यही थियो जो व्यक्तिहरू हिजो पनि तपाईँसँग थिए र हिजो पनि एउटै मञ्चमा बसेर देशलाई ल वैदिक सनातन धर्मतिर लैजाने भनेर निर्णय गरे। त्यतिखेर के भएर रोकिएको थियो अथवा त्यतिखेरको अप्ठ्यारो के थियो, हिजो सहज के भयो र यो निर्णय गर्ने ठाउँमा पुग्यो नेपाली कङ्ग्रेसको असन्तुष्ट पक्ष?
अब के छ भने मानव एउटा चेतना भएको प्राणी हो, चेतनशील प्राणी हो। मानिसले आफ्नो भूमिकाको समग्र परिवेशको समीक्षा गर्छ, विश्लेषण गर्छ र कतिपय कुरामा आफूलाई सुधार्न पर्ने ठाउँमा सुधार्दै अगाडि बढ्छ र बढ्न पनि पर्ने हुन्छ। तदनुसार अब कतिपय नेता साथीहरूले के कति कारणले हिजो यो कुरालाई समयमै आत्मसात गर्न सक्नु भएन भन्ने कुरा उहाँहरूको आफ्नो ठाउँमा छ, त्यसमा म धेरै जान चाहन्न, आवश्यक पनि परेन। तर ढिलै भए पनि कङ्ग्रेसको हिजो सम्पन्न सम्मेलन, पार्टीको सम्मेलनबाट स्पष्ट रूपमा यो मुद्दालाई, यो एजेन्डालाई, यो चाहिँ दृष्टिकोण, अब यो चाहिँ हाम्रो चाहिँ मूल विचारको रूपमा हामीले सम्मेलनबाट पास गराएका छौँ। अब नेपाली काङ्ग्रेसलाई एक बनाउनु छ, सिङ्गो नेपाली काङ्ग्रेसले यसलाई आत्मसात गर्छ र अरू नेपालका राजनीतिक दल, समुदायहरू, सङ्घ संस्था सबैलाई समेटेर सबैसँग अन्तर संवाद, छलफल, व्यापक घनीभूत छलफल गरेर विभिन्न जात जाति समुदायसँग पनि व्यापक यसको महत्त्व, यसको अपरिहार्यताको बारेमा हामी छलफल गरेर अगाडि बढ्ने हाम्रो चाहिँ दृढ सङ्कल्प छ। हामी त्यही अनुसार अगाडि बढ्छौँ।
तर यो सम्मेलन अथवा राष्ट्रिय भेला चाहिँ पार्टी एकता बलियो बनाउनका खातिर अथवा पार्टीमा भइरहेको विवाद समाधानका लागि पहल गर्नका लागि भन्दै आयोजना गरिएको थियो र अरू विषयमा छलफलको कुरा पनि थियो, त्यो पनि भयो। तर हिजो जे विषयको लागि आयोजना गरियो भनियो, पार्टी एकताका लागि अथवा पार्टी एकता बलियो बनाउनका लागि, कङ्ग्रेसभित्रको एकता आवश्यक छ भन्ने पुष्टि गर्नका लागि अथवा जे जे भने पनि, तर त्यो चिजमा त कुनै निर्णय आएको देखिएन। उद्घाटन समारोहमा विशेष महाधिवेशनबाट आएको नेतृत्वलाई दुत्कार्ने र बिचमा पनि त्यही विषयमा बढी छलफल गर्ने, तर अन्तमा चाहिँ त्यो विषयमा कतै कुरै नगरिकन सकाउने काम भएछ। त्यसमा चाहिँ एउटा यो एजेन्डा मात्रै छिर्यो।
होइन, यस्तो छ, पार्टीभित्रका विभिन्न साथीहरूका आफ्नै विश्लेषण, आफ्नै किसिमको सोचाइ बुझाइ र आफ्नै शैलीहरू छन्। यसो त गगनजीले पनि बोलिरहनु भएको छ। अब पार्टीको यत्रो वरिष्ठ नेता, एक प्रकार अभिभावकको रूपमा हामी सबैले स्वीकार्नु पर्ने श्री शेरबहादुर देउवाप्रति उहाँले हिजो पनि कटाक्ष गरेको सुनियो। पाँच पाँच पटक पटक प्रधानमन्त्री भएका मान्छेलाई फेरि प्रधानमन्त्री हुनु अर्थ उहाँ एउटा पार्टीको सभापतिको भूमिकामा रह व्यक्तिले कुन भाषा प्रयोग गर्ने, कुन आफ्नो जिम्मेदारी कसरी वहन गर्ने हेक्का राख्नु जरुरी छ। त्यस्तै कति साथीहरूले चाहिँ बोल्नुभएको कुरामा त्यसलाई हामीले जायज मानेका छैनौँ। अब हामी सबै भेलामा सहभागी सबैको 100% चाहिँ एक मात्रै चाहिँ के चाहिँ निष्कर्ष छ भन्दा, सबैको दृष्टिकोण स्पष्ट के छ भन्दा, यो विषम परिस्थितिमा काङ्ग्रेसले आफ्नो चुनौतीलाई सामना गर्नको लागि पहिलो शर्त पार्टी एकता हो। जे जति कारणले विशेष महाधिवेशन भयो र त्यसबाट केही साथीहरू नेतृत्वमा आउनु भएको छ, त्यसको सबै पटाक्षेप करिब करिब नेपाली राजनीतिमा भइ पनि सकेको छ। बाह्य शक्तिको कति ठुलो स्वार्थ छ, 23 र 24 गतेको घटनाको पृष्ठभूमि के हो, यो फागुन 21 गते निर्वाचन गराउनु थियो, यो परिणाम ल्याउनु थियो, यसको बारेमा छुट्टै लामो बहस गर्नु नै छ। सबै साथीहरूले यो अनुभूति गर्नुभएको छ। त्यसकारण पार्टी एकता अनिवार्य हो, तर एकता सँगसँगै पार्टीको स्पष्ट मुद्दा पनि चाहिँ अनिवार्य छ भन्ने चाहिँ हाम्रो स्पष्ट दृष्टिकोण हो।
तर यो विषयमा तपाईँहरूको हिजोको त्यो 5 मुद्देमा त केही पनि सार्वजनिक भएन नि,
मैले भनिसकेँ, सर्वसम्मत त्यहाँका बेलामा सबै साथीहरूले जसले आफ्नो विचार व्यक्त गर्नुभयो र जसले विचार औपचारिकमा व्यक्त नगरे पनि छलफलको क्रममा सबैको एकमत छ। यसलाई कुनै निर्णय गरिरहनु पर्ने कुरा होइन, यो अनिवार्य सर्वमान्य चाहिँ एउटा शर्त हो पार्टी एकताको कुरा।
होइन? जस्तो तपाईँहरूले 15औं महाधिवेशन कसले आयोजना गर्ने अथवा कसको नेतृत्वमा आयोजना गर्ने भन्ने विषयमा विवादसहित निर्णय सार्वजनिक गरेको देखियो।
स्वाभाविक रूपमा स्वाभाविक होइन।
त्यो
अहिले के छ भने पार्टीको आधिकारिकताको विषयमा पुनः सम्मानित सर्वोच्च अदालतमा निर्णय प्रक्रियामा रहेको अवस्थामा त्यसको निर्णय, अन्तिम निर्णय नआइन्जेल यो पक्ष जो शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको छ, 14औं महाधिवेशनबाट निर्वाचित सभापति उहाँ हो, तदनुसार यही नेतृत्वले 15 महाधिवेशन गर्ने भन्ने कुरालाई राजनीतिक रूपमा बुझ्न जरुरी छ। यसलाई अलिकति आग्रह गर्न चाहन्छु देशभरका नेता साथीहरूलाई र हाम्रा शुभेच्छुक सबै वर्गहरूलाई।
तपाईँहरूले त्यो चिज भन्दाखेरि मेरो अझै प्रश्न हुन चाहेको यहीँनिर हो कि जस्तो 15औं महाधिवेशन शेरबहादुर देउवा नेतृत्वको समितिले गर्ने भन्नुभयो, त्यो राजनैतिक तपाईँहरूको अडान हो, ल ठिक छ। तर यो राजनैतिक अडान राख्दा राख्दै अर्को पक्ष जो छुट तपाईँहरूका अनुसार अनधिकृत रूपमा विशेष महाधिवेशन गरेको छ र उनीहरूका अनुसार त्यो आधिकारिक हो र अदालतका अनुसार आधिकारिक हो सबैका लागि, यो पक्षलाई पनि जोड्ने अथवा यो पक्षसँग एकता गर्ने, एक ठाउँमा भएर राष्ट्रिय महाधिवेशन 15औं महाधिवेशन गर्ने भन्ने निर्णय त तपाईँहरूले कतै पनि गर्नु भएन।
अब यसको यो बिचमा यो तत् सम्बन्धमा जुन मुद्दा अहिले पार्टीको आधिकारिकता सन्दर्भमा जुन मुद्दा भनौँ अथवा जुन निवेदन सर्वोच्चमा अन्तिम निष्कर्षको चरणमा छ, यो बिचमा तपाईँले भनेको जस्तै पार्टीलाई एक गर्ने पहिलो भूमिका आजको दिनसम्म सम्मानित अदालतबाटै चाहिँ मान्यता प्राप्त छ। चाहिँ अब पार्टी भन्नुहोस्, त्यसमा केही आपत्ति छैन मलाई। त्यसको नेतृत्व गरेर गगन थापाजीको बढी भूमिका भयो नि त, उहाँले बढी त्यसमा जवाबदेही र जिम्मेदार भूमिका निर्वाह गर्नुपर्छ। अब यो कुरा के छ, उहाँको कुरा उहाँ आफै एउटा साक्षी हो। कस कसले उहाँलाई विशेष महाधिवेशनको चरणमा पुर्याउने कुरामा भूमिका खेले, कस कसले उहाँलाई सहयोग गरे, उहाँ कसरी विशेष महाधिवेशनबाट सभापति हुनुभयो, त्यो सबै कुराको एउटा साक्षी भन्नुहोस्, प्रमुख पात्र त गगनजी नै हो नि। उहाँले यो बिचको समय मैले
त्यसै उहाँकै जिम्मामा भयो कुरा।
स्वाभाविक रूपमा यो राजनीतिक कुरा हो र मैले व्यक्तिगत रूपमा गगनजीलाई भेट्दा पनि भने, तपाईँले जुन ऐतिहासिक अवसर पाउनुभयो नेपाली काङ्ग्रेसको पार्टीमा राजनीति, आफूले राजनीति गर्दै गर्दा यो साह्रै ठुलो उपलब्धि तपाईँले प्राप्त गर्नुभएको थियो। यो बिचको समय तपाईँले मेरो विश्वासमा छेरा फालिरहनु भएको छ। तपाईँलाई कसैले सहयोग गरेर तपाईँलाई चाहिँ सभापति बन्ने कुरामा ठुलो सहयोग भूमिका खेलाएको छ भने पनि मानौ यदि उसको तपाईँलाई कुनै दबाब होला कि कांग्रेस मिलाउने कुरामा तिमी नलाग, संशय र आशंका त धेरै छन् नि यहाँ, त्यसमा धेरै जान चाहन्न अहिले म, तिमी पार्टी मिलाउनु छ फेरि पनि भने पनि त तपाईँ पार्टी सभापति भएपछि त तपाईँले पार्टीलाई नै, पार्टीको भविष्यलाई नै हेरेर आफ्नो ढङ्गले चाहिँ पार्टीप्रति जवाबदेही भूमिका निर्वाह गरेर सबै चाहिँ साथीहरूसँग नेताहरूसँग अन्तर्संवाद गरेर नेतृत्व भनेको त आलोचना हुन्छ, गुनासो हुन्छ, विरोध हुन्छ, त्यो सबै कुरालाई चाहिँ आफूले फेस गर्नुपर्छ। त्यो सबै कुरालाई आफूले चाहिँ आत्मसात गर्दै आफ्नो जिम्मेदार भूमिका निर्वाह गर्नुपर्छ। त्यो सकिरहनु भएको छैन। यो जसले गर्दा तपाईँलाई भोलि व्यक्तिगत रूपमा पनि जसरी आज तपाईँले यो सफलता हासिल गर्नुभएको छ, यो अवसर प्राप्त गर्नुभएको छ, भोलि क्षति पनि हुनसक्छ भनेर मैले सल्लाह पनि दिएको, हामी अरूले पनि सल्लाह दिनुभएको होला, छलफल भएको होला। अब यस्ता कुरा गर्दा हामीले उहाँ राम्रो कुरा गर्नुहुन्छ, तर व्यवहारमा उहाँले त्यो आफूलाई त्यसरी उतार्न सकिरहनु भएको छैन। यसकारण म यसबारेमा आन्तरिक कुरामा धेरै विवादका कुरा अनि असहज कुरा त म गर्न चाहन्न। सिधा कुरा के छ, सबै काङ्ग्रेसका जिम्मेदार साथी हामी जो छौँ त्यो हामी जिम्मेदारीमा छौँ, हाम्रो यो जिम्मेदारी छ भन्ने कुरा आत्मभूति गर्न पर्यो, व्यवहारमा त्यो कुरा देखाउनु पर्यो, तब मात्र जिम्मेदारी भएको कुराको सार्थकता र सान्दर्भिकता रहन्छ। मुखले चाहिँ पार्टीको हितको कुरा गरे भन्ने, मुखले चाहिँ पार्टी मिल्नुपर्छ भन्ने, तर व्यवहारमा त्यो अन्तरात्मादेखि त्यो नलागेपछि त्यसको कुनै जस्तै त्यसका किसिमका विचारको त्यो बाहिर बोलेका कुराको कुनै विचारको अर्थ रहँदैन क्या।
अब गगन थापा चाहिँ पार्टी सभापति भएर पनि परिपक्व व्यवहार नदेखाउने पार्टी एकताका लागि, तपाईँहरू त झन् लिजेन्डरीहरूको ग्रुप भएर पनि पार्टी एकताका लागि परिपक्व व्यवहार भन्दा पनि तपाईँहरू शर्त राख्ने, आफ्ना मागहरू अगाडि बढिराख्ने, घुर्की लाउने रोल खेल्नुभयो भने त यो पार्टी एकता चाहिएको छैन तपाईँहरूलाई भन्ने नै बुझ्ने होला नि, होइन?
अब होइन, अब बाहिर त होइन अब सुन्नु, घुर्की सुर्कीको कुरा होइन, यो बेकार कुरा, यो अनावश्यक यो बहस र तर्क कुरा हो। अब राजनीतिमा नेपाली काङ्ग्रेसको सन्दर्भमा विभिन्न किसिमका टीका टिप्पणी गर्ने अब व्यक्तिहरू छन् होइन, अब समूहहरू छन्, त्यो नागरिकहरूले पनि गर्ला, त्यो आफ्नो ठाउँमा छ। सिधा सिधा कुरा पार्टी एउटा एक प्रकारले असहज अवस्थामा त हामी छौँ नि त। विशेष अधिवेशनमा ठुलो सङ्ख्यामा साथीहरू सहभागिता भएका छैन नि त।
तपाईँहरूले चाहिँ यो देशमा 2033 साल सम्झिनु भयो मेलमिलापको नीतिका लागि, पार्टी मिलाउनुपर्छ भन्ने सम्झिनु भएन भन्दाखेरि त त्यो त सबैका लागि आश्चर्यकै विषय हो, सबैले टिप्पणी गरिहाल्छन् नि, होइन र?
मैले भन्दैछु त, म भनिसकेँ त मैले हाम्रो पार्टीको सम्मेलनमा कस्ता किसिमका विचार आएका छन्, कसरी बहस गरेका छन् भन्ने कुरा त हामीलाई थाहा छ नि, बाहिर त अनुमानका कुरा हुन् नि। मैले फेरि स्पष्ट भने कुनै पनि पार्टी एक बनाउनु पहिलो शर्त हो। हाम्रा सामु निकै ठुलो चुनौती छन्, काङ्ग्रेसका सामु निकै ठुलो चुनौती छन् र काङ्ग्रेस एउटा राष्ट्रवादी चिन्तन भएको पार्टी भएको नाताले काङ्ग्रेसलाई देशको राजनीतिमा कमजोर बनाएर यहाँ स्वार्थ आफ्नो परिपूर्ति गर्ने शक्तिहरू गम्भीर रूपमा लागेका छन्, हामीलाई राम्रो थाहा छ। त्यसकारण कुरो के छ भने सामान्य राजनीतिक सिद्धान्तको कुरा गरौँ न, तर्क वितर्क जे पनि हुनु जसरी पनि गर्न सकिन्छ। छलफल त बेतुकको विषयमा पनि घन्टौँसम्म हुनसक्छ, त्यो अर्को कुरा हो। सत्य कुरा के हो भने पार्टी एउटा विषम परिस्थितिमा रहेको अहिले भएको अवस्था सत्य कुरा हो। विशेष महाधिवेशन गर्नका कारणहरूको बारेमा कसरी विशेष महाधिवेशन गर्न पर्ने प्रक्रिया किन गरियो, त्यसको मकसद के थियो हामीलाई थाहा छ कति कुराहरू। तर कति कुराहरू अहिले बाहिर छताचुल्लो पार्दा एकताको वातावरणमा त्यसले असर पार्छ, नकारात्मक प्रभाव पार्छ, नकारात्मक परिस्थिति सिर्जना गर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसले गर्दा के छ भने सिधा सिधा कसैले या दलले जसुकै भन्नुहोस् पार्टी एकता गर्नुपर्छ। त्यसमा आजको दिनमा यदि यो अदालतमा किन गइरहने, किन मुद्दाको प्रक्रियामा जाने, पार्टी आखिर कांग्रेस बनाउने सबैको दायित्व छ भन्ने कुरामा यदि गम्भीरतापूर्वक सबै लाग्ने हो भने पहिलो त्यसको जिम्मेवारी गगन थापाजीको हो, स्पष्ट कुरा। तर उहाँका अभिव्यक्ति, उहाँ त पार्टी सभापति, अब विशेष के छ यो सम्मेलनमा कतिपयले बोलेका विचारलाई एकदम गगन थापाको मात्रै आलोचना भयो। उहाँले नै भन्नुभयो यो 3 दिनमा मैले धेरै आलोचना, यति आलोचना जीवनमा सुन्न पर्यो, मेरो यति आलोचना भयो, मैले जीवनमा यति आलोचना सुन्न पर्यो भनेको मैले मिडियामा सुने, उहाँले भनेको हो कि थाहा छैन। तर उहाँ त जिम्मेदार हो नि, घरको अभिभावकप्रति परिवारका सदस्यहरूको गुनासो हुन्छ, असन्तुष्टि हुन्छ, कचकच र किचलो हुन्छ, तर सबैलाई व्यवस्थापन अभिभावकले गर्छ। त्यस कारण जिम्मेदारी भने के हो? जिम्मेदारी भने जिम्मेदारी वहन गर्नुको लागि सक्षम योग्यता र आफ्नो प्रदर्शन गर्ने हो, जिम्मेदारी वहन गर्ने हो। तर्क वितर्क, तर्कमाथि अर्को तर्क गर्ने काम जिम्मेदारी बसेका मान्छेले धेरै गर्न हुँदैन। सुन्ने हो, कुरा सुन्ने हो, विरोध पनि सुन्ने हो, आलोचना पनि सुन्ने हो, सहने पनि हो, तर मिलाउनुको लागि आफूले सकेको पहल गर्ने हो क्या।
अब गगन थापा पक्ष होइन, हामी त आधिकारिक हौँ, अलिकति लोयल चाहिँ उनीहरू हुनुपर्छ भन्ने ठान्ने, तपाईँहरू चाहिँ हामीलाई समेटेको छैन, पार्टी सभापति अभिभावकको लोयल चाहिँ ऊ हुनुपर्छ भन्नुभयो भने त दुइटै पक्ष फेरि आफ्नै स्ट्यान्डमा रहिराख्दाखेरि यो कतै पुग्छ?
होइन, तपाईँको प्रश्नलाई त तपाईँको म प्रश्नलाई जिज्ञासालाई सम्मान गर्छु, तर मिलेन क्या कुरा। फेरि पनि सिधा सिधा कुरा गर्नुपर्छ। मलाई तर्क वितर्क जति नै गर्न सकिन्छ जसरी नै हुन्छ क्या, त्यो कुरो अर्थ छैन भन्दैछु।
आहा,
जे जसरी भए पनि सबैले मानेकै छ त, अदालतको फैसला त सबैले स्वीकारेकै छ नि त। अदालतको फैसला मानिने कसले भनेको छ?
तपाईँहरूले मान्नु भएन नि, पार्टी सभापति शेरबहादुर देउवालाई राखेर कार्यक्रम गरेपछि कसरी मान्नुभयो अदालतको फैसला?
कसरी कसरी पार्टीमा त बहस हुन्छ त। हिजो उहाँहरूले पनि होइन, हिजो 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 सुन्नु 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 कुरा सुन्न।
बहस मात्रै हो र तपाईँहरूले आधिकारिक रूपमा सभापति बनाएर बोर्ड राखेर चुन्देवीमा कार्यालय खोल्नु भएको छ, असन्तुष्टि मात्रै होइन नि यो त।
हिजो गगनजीहरू महामन्त्री हुँदैमा म यसमा वास्तवमा धेरै बहस गर्न चाहन्थेँ, तपाईँले गराइरहनु भएको छ, तै पनि भन्छु म। हिजो 14औं महाधिवेशनबाट निर्वाचित गगनजीहरू महामन्त्री हो। महामन्त्री हुँदा उहाँहरूले छुट्टै आफ्नो सम्पर्क कार्यालय खोलेर देशभरि मूल नेतृत्वको विरुद्धमा उहाँहरूले पनि गतिविधि गर्नुभएकै हो। त्यो त त्यो महामन्त्रीको हैसियतले पार्टी व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, हाम्रो पार्टीको विधान गरिएको व्यवस्थाको जिम्मेदारी हो। त्योभन्दा पृथक ढङ्गले उहाँहरू लाग्नुभयो। फेरि त्यस्तो उहाँ जसरी लाग्नुभयो त्यसरी लाग्ने भन्ने कुरा होइन, गलत उहाँहरूले पनि गर्नुभयो। र अहिले पार्टी खोल्नु, सम्पर्क कार्यालय खोल्नु, यो यसरी चाहिँ कांग्रेस त्यो पनि शेरबहादुर देउवा जो 14औं महाधिवेशनबाट निर्वाचित सभापति हुनुहुन्छ, उहाँले नै अब त्यो सम्पर्क कार्यालय भन्ने ठाउँमा गएर बस्नु, यो त वास्तवमा दुःखद कुरा छ नि, यो त शोभनीय त भएको छैन नि। तर राजनीतिमा बाध्यताको एउटा त परिस्थिति हो भन्ने मलाई लाग्छ।
हजुर, अब त्यही त कुरा त्यही आउँछ। ल ठिक छ, हिन्दु राष्ट्र निर्माणका लागितिर म हिन्दु राष्ट्रतिर फर्केँ। यहाँनिर तपाईँहरूको हिजोको सम्मेलनमा पनि के असन्तुष्टिहरू देखियो? एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो अब वैदिक सनातन राष्ट्र बनाउने र त्यसमा अघि बढ्ने, त्यसको लागि अबको क्याम्पेन के हो? दस्तावेजमा त अब आउने भयो, तपाईँको राष्ट्रिय सम्मेलनको दस्तावेजमा त यो चिज आउने भयो, अबको क्याम्पेन चाहिँ के हो?
मैले अब यसमा कुनै सन्देह नरहला र कुनै भ्रम पनि अब सायद छैन। विमतिको कुरा त हिजो हामी पनि विमति राखेको, संविधान बनाउँदा विमति, म संविधान सभा सदस्य हो, मैले संविधान मसौदा समितिमा अनेकौँ पटक धर्मनिरपेक्षता लगायत, सङ्घीयता लगायत, गणतन्त्र लगायत विषयमा विमति राखेर त्यहाँ लिखमा विमति राखेको छु, संविधान सभामा विमति राखेको थिएँ। र पार्टीको सदस्य पनि भइयो। नेताहरूले यो सम्झौताको दस्तावेज हो, सबै कुरा कांग्रेसको चाहना, भावना, उद्देश्य र सिद्धान्त अनुसार संविधान बनाउने अवस्था रहेन, सबैलाई मिलाउनु पर्यो। मानिदिनुहोस् भनेर त्यो आफ्नो फरक मत मैले फिर्ता लिएको, संशोधनको प्रस्ताव फिर्ता लिएको, यी कुराहरू धेरै कुरा छन्। त्यस कारण के छ भने देशभन्दा माथि कांग्रेस पनि होइन, कुनै दल होइन। त आज दुःखद कुरा के छ भने तपाईँहरू हेर्नुहोस्, सञ्चारकर्मी साथीहरूलाई मेरो विनीत आग्रह छ, म अचम्म दुःख लागेको छु। राष्ट्र निर्माता बलबहादुर कृष्ण शाहलाई अपमान गरेर, लाञ्छित गरेर दोषारोपण गर्ने मान्छे नेपाली नागरिक बोकेर नेपाली राजनीतिमा मान्ने पनि भए कतिपय राजनीतिमा आफूलाई महान परिवर्तनकारी पनि भन्ने दावा गरे। कहाँ थिए ती? देशभन्दा तिनको योगदान के छ? तिनका पुर्खाको योगदान के छ? कहाँ थिए ती? तिनले नेपालको राजनीतिक परिवर्तन, जनताको अधिकार चाहिँ प्राप्तिको लागि आन्दोलनमा उनीहरूको भूमिका के छ? बडो हेर्नुहोस्, यति चिन्ताको र यति गम्भीर परिस्थिति देशमा सिर्जना गरिँदैछ। यी सबै कुरालाई चाहिँ हामीले यी सबै कुरालाई रोक्नको लागि भन्नुहोस् न, यी सबै कुरालाई असफल पार्न, यो षड्यन्त्रलाई असफल पार्नको लागि देश एक बनाउनु पर्छ। देश एक बनाउने आधार भनेको देशको मूल धर्म पनि हो। यो धर्म मात्रै होइन, यो आर्थिक विकासको आधार पनि हो, यो एकताको आधार पनि हो। यो कूटनीतिक नेपालको भविष्यमा कूटनीतिक क्षेत्रमा यसले चाहिँ महत्त्वपूर्ण एउटा कडीको रूपमा यो सनातन धर्मको विषयले भूमिका खेल्न सक्छ। यो बारेमा बहस गर्नु छ। त्यसको अलावा हामीलाई टुटाएर फुटाएर हिजो बलरामको नेतृत्वमा सबै जात जाति भाषा भाषी मिलेर बनेको देश हो यो। आज कुन किसिमका बहस भइरहेका छन्, कस्ता बहस गर्ने मान्छे संसद भएका छन्, मन्त्री भएका छन्, पार्टी दल खोलेर बसेका छन्। तपाईँहरूले विश्लेषण गर्नुहोस्, सञ्चार माध्यमको पनि चौथो अङ्ग भनिएको छ। तपाईँहरू देशको बारेमा विश्लेषण गर्नुहोस्। यहाँ कुनै व्यक्ति यद्यपि यो पनि थाहा छ, हरेक ठाउँमा विदेशीको यति ठुलो प्रभाव पर्यो, सञ्चार क्षेत्र होस्, राजनीतिक दल होस्, देशका अन्य अङ्गहरू हुन्। बडो दुःखका साथ मैले आज तपाईँसँग भन्दैछु, बडो पीडाको अवस्था छ, बडो दर्दनाक अवस्था छ। देशको समग्र अस्तित्व र नेपालीको अस्तित्व समाप्त हुने खतरा छ। त्यसकारण कांग्रेस एउटा जिम्मेदार पार्टीले देशको मूल मुद्दा बोक्नुपर्छ भन्ने हाम्रो हिजोदेखिको अडान थियो। अब के हदसम्म त्यसमा अब हामी अब सफल भएको अनुभूति नि भएको छ, तर अझै धेरै गर्न बाँकी छ। त्यसकारण कुरा सिधा देशको हो, देशवासीको, नेपालीको, मातृभूमिको रक्षाको हो।
हजुर, हस् हस्, यो महत्त्वपूर्ण समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ, धन्यवाद।
हस्। हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता शंकर भण्डारी। नेपाली कङ्ग्रेसको असन्तुष्ट समूहले देशलाई वैदिक सनातन धर्मतर्फ अगाडि लैजाने एउटा निर्णय गरेको छ र पार्टीभित्रको जारी विवाद अन्त्यका लागि पहल गर्ने सन्दर्भमा कुनै पनि निर्णय भएको देखिएको छैन। यस्तो किन भयो भन्ने विषयमा रहेर कुराकानी गरेँ। सँगै कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद दिँदै म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
21औं शताब्दी।